दर्शकवृन्द, हामीले यात्रा यहीँबाट सुरु गरेका हौँ। यो स्थान रोल्पा नगरपालिकाको वडा नम्बर 6 अन्तर्गत कोटगाउँ क्षेत्र पर्दछ। हामी केही समय हिँडेपछि यति बेला कोटगाउँको बजारमा आएका छौँ। यो सानो बजार र चिटिक्क परेको बजार। हामी यो बजारलाई छिचोलेर फेरि अगाडि बढ्यौँ। हामी कोटगाउँबाट केही समय हिँडेपछि दारबोट आइपुग्यौँ र दारबोटबाट ओह्रालो लाग्यौँ। यो चाहिँ दारबोटबाट ओह्रालो लाग्ने स्थान हो, अर्थात् यहाँदेखि अब रोल्पा नगरपालिका सकिएको छ। हामीले रोल्पा नगरपालिकाको सिमाना क्रस गरेर अगाडि बढेपछि हामी त्रिवेणी गाउँपालिकामा टेकिसकेका छौँ। यो त्रिवेणी गाउँपालिका अन्तर्गतको तिला बजार हो। यो चाहिँ वडा नम्बर 7 मा पर्दछ। आज हाम्रो यात्रा यहीँसम्म रहनेछ। हामीलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामी रोल्पाको लिबाङबाट रोल्पाको होलेरीतर्फ फर्किँदैछौँ। रोल्पाको लिबाङ भन्ने बित्तिकै रोल्पा जिल्लाको सदरमुकाम लिबाङ हो र लिबाङ बजारबाट होलेरी बजारतर्फ फर्किँदै गर्दा हामीले बाटोमा देखिएका मनोरम दृश्यहरू यहाँहरूलाई देखाउँदै फर्किने निर्णय गऱ्यौँ। यसै क्रममा हामी लिबाङबाट केही दूरीको यात्रा अगाडि बढाइसकेपछि माडीचौरभन्दा माथि र कोटगाउँभन्दा तलको बिचको यो घुम्तीनिरबाट हामीले हाम्रो यात्रालाई अगाडि बढाएका छौँ। यानि कि हामीले यहाँदेखि भिडियो खिच्न सुरु गरेका छौँ। आउनुहोस् दर्शकवृन्द, हामी तिला बजारसम्म पुग्दा हामीले बाटोमा के कस्ता दृश्यहरू देख्छौँ, त्यो दृश्यहरू देखाउँदै आज हाम्रो यात्रा अगाडि बढ्नेछ। यदि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक, सेयर गरेर पनि साथ दिनुहोला। आउनुहोस् लागौँ, आज हाम्रो यहीँबाट यात्रा सुरु हुँदैछ र हामीले तिला बजारसम्म के कस्ता दृश्यहरू बाटोमा देख्न सक्छौँ त्यो देखाउँदै अगाडि बढ्नेछौँ। आउनुहोस् दर्शकवृन्द, लागौँ आजको भिडियोतर्फ।
दर्शकवृन्द, हाम्रो यात्रा यहीँबाट सुरु भएको छ। विकासले गति लिएसँगै सडकको छेउछाउमा यसरी पक्की भवनहरू बन्दै गरेको दृश्य पनि हामीले प्रत्यक्ष रूपमा देख्न सक्छौँ। आजको यात्रा निकै रमाइलो भएको छ। हामीले डाँडा काँडाहरू छिचोल्दै अगाडि बढिरहेका छौँ। सँगसँगै रोडको छेउछाउमा हामीले विभिन्न प्रकृतिका घरहरू, पुराना घरहरू, नयाँ घरहरू देख्यौँ भने हामीले रोडमा अन्य सवारी साधनहरू पनि चल्दै गरेको दृश्य देख्यौँ।
केही दूरी पार गरिसकेपछि हामीले एउटा सानो बजार भेटायौँ। यो एउटा गाउँको बजार हो, अर्थात् यहाँ ससाना पसलहरू छन्। यो बजारको नाम कोटगाउँको बजार, अर्थात् यो कोटगाउँको सानो बजार एरिया हो, जहाँ विद्यालय, हस्पिटलहरू समेत रहेका छन्। यो रोल्पा नगरपालिका अन्तर्गत वडा नम्बर 6 मा अवस्थित रहेको छ। हामी अगाडि बढेपछि हामीले पुराना घरहरू पनि हेर्दै अगाडि बढ्ने निर्णय गर्यौँ र अगाडि बढिरह्यौँ। आजको हाम्रो यात्रा भने निकै सहज रहेको छ, किनकि यो कालो पत्रेले गर्दा हाम्रो यात्रालाई सहजता प्रदान गरेको छ। यसरी भन्ने हो भने पश्चिमी दक्षिणी भूभागका जो झेनाम, डुबीडाँडा लगायत डुब्रिङ लगायतका पहिलाका गाविसहरूबाट सदरमुकाम पुग्न निकै कठिन यात्रा, पैदल यात्रा गरेर पुग्नु पर्थ्यो। तर अहिले यो बाटो कालोपत्रे भएसँगै अहिले उक्त ठाउँका बासिन्दाहरूलाई सदरमुकाम पुग्न सहज भएको छ। हामी अहिले रोल्पा नगरपालिकाको वडा नम्बर 6बाट यात्रा गरिरहेका छौँ। अर्थात् हामीले पारी दृश्यमा पनि देखिसकेका छौँ, जुन शहीद मार्ग माथि लेक लेक हुँदै घुमिरहेको त्यो बाटो पनि हामीले यहाँबाट प्रत्यक्ष देखिरहेका छौँ। हामी यही सडक हुँदै हामी आज दारबोट हुँदै तिलासम्म पुग्नेछौँ। हाम्रो यात्रा निकै सहज पूर्ण ढङ्गबाट अगाडि बढिरहेको छ। बाटोमा देखिने यी सुन्दर दृश्यहरू हामीले अवलोकन गर्दै अगाडि बढ्ने निर्णय गरिरहेका छौँ र हामी अगाडि बढिरहेका छौँ। हामीले धेरै डाँडाकाँडा छिचोल्दै छिचोल्दै अगाडि बढ्ने क्रममा अब भने हामी रोल्पाको दारबोट भन्ने स्थानमा आइपुगेका छौँ। दारबोट यस्तो ठाउँ हो जुन ठाउँबाट दुईवटा बाटोहरू फाटिएका छन्, अर्थात् एउटा लिवाङ र एउटा घरती गाउँ जाने बाटो। यही गेटबाट छुटिन्छ दुईवटा बाटोहरू। यहाँ आएसँगै हामी अब रोल्पा नगरपालिकालाई पनि बिदाई गर्दैछौँ। अर्थात् यो क्षेत्र भनेको रोल्पा नगरपालिकाको सिमाना र त्रिवेणी गाउँपालिकाको सिमाना पर्दछ। यहाँबाट हामी अगाडि बढ्यौँ भने त्रिवेणी गाउँपालिकातर्फ आइसक्छौँ भने यता पछाडितिर फर्कियौँ भने हामी रोल्पा नगरपालिकामा हुनेछौँ। अर्थात् यो क्षेत्र अहिले हामीले यात्रा गरिरहेको क्षेत्र भनेको त्रिवेणी गाउँपालिकाको हो। हामी त्रिवेणी गाउँपालिकाबाट अगाडि बढिसकेका छौँ। त्रिवेणी गाउँपालिकाको हामी 7 नम्बर ओडा हुँदै हामी तिलासम्म आज हामी पुग्नेछौँ। साँझको समय पर्दैछ, त्यसकारण हामी तिलाबाट अगाडि हामी बढ्न सक्ने छैनौँ। अर्थात् तिलाबाट केही दूरी अगाडि बढेपछि हाम्रो यात्रा आज यहीँ समाप्त हुनेछ। आदरणीय दर्शकवृन्द, धेरै घुम्तीहरू मर्दै जाँदा त्रिवेणी गाउँपालिका अन्तर्गतका हामीले डाँडा पाखाहरू पनि देखिसकेका छौँ। अर्थात् हामीले थुर्पा लेकलाई पनि देखेका छौँ। त्यो रोल्पा नगरपालिका र त्रिवेणी गाउँपालिकाको सिमाना पर्दछ भने हामी केही तल झरेपछि एउटा यस्तो सुन्दर गाउँ देख्यौँ। यो सुन्दर गाउँको बाटो हुँदै हामी अगाडि बढ्ने निर्णय गऱ्यौँ। तलतिर रुखहरू छन् र केही घरहरू पनि छन्। हेर्नुहोस् त कति राम्रो दृश्य छ। साँझको समय भएको हुनाले अलिअलि केही झिलमिलाएको जस्तो पनि देख्न सकिन्छ। कालोपत्रे सडकमा यात्रा गर्दा हामीलाई निकै सहज भएको छ। हामीले विभिन्न भन्ज्याङहरूलाई पछ्याउँदै छोड्दै अगाडि बढिरहेका छौँ। विशेष गरेर यो स्थान निकै रमाइलो र रमणीय रहेको छ। बाटो निकै राम्रो र एकदमै तेस्रो बाटो रहेको छ। हामीले साइडमा विभिन्न खालका वृक्षहरू पनि देखिरहेका छौँ भने विभिन्न प्रकारका घरहरू देखिरहेका छौँ। हामी विभिन्न भन्ज्याङहरूमा छिर्दै निस्कँदै अगाडि बढिरहेका छौँ। हाम्रो यात्रा तिलासम्मको रहनेछ।
माथिका डाँडापाखा हेर्दै हामी बस्तीहरूबाट अगाडि बढिरहेका छौँ। विशेष गरेर नागबेली झैँ भएको सडकमा हामीले यात्रा गरिरहेका छौँ। यो सडकको नाम हो शहीद मार्ग सडक, अर्थात् केही समय अगाडिसम्म यो सडक कच्ची थियो, अर्थात् यो सडक पिच भएको थिएन। अहिले कालोपत्रे भएसँगै निकै सहज भएको छ यात्रा गर्ने यात्रुहरूलाई। यसरी यात्रा गर्दै जाँदा हामी तिला बजारमा प्रवेश गरिसकेका छौँ, अर्थात् तिला बजारले हामीलाई स्वागत गर्नै आँटेको छ। यो तिला बजारको प्रवेशद्वार हो, अर्थात् हामी लिबाङबाट होलेरीतर्फ फर्किँदै गर्दाखेरि यो तिला बजारको प्रवेशद्वार हो। यहाँ केही घरहरू देखिन्छन्। हामी अब तिला बजारमा आइसक्यौँ। आजको हाम्रो यात्रा यहीँ कतै हुनेछ, यहीँसम्मको हुनेछ र यो तिला बजारको हामी मेन चोकमा निस्किँदैछौँ। यो तिला बजार त्रिवेणी गाउँपालिका वडा नम्बर 7 को यो भूभाग पर्दछ। आजलाई भने हाम्रो यात्रा यहीँसम्मको रह्यो। आदरणीय दर्शक साथीहरू, यो यात्रा गर्दासम्म यहाँहरूले हेरेको दृश्य कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया हामीलाई दिन नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला। हवस् त, अर्को भिडियोमा फेरि पनि तपाईँ हाम्रो भेट हुने नै छ। तबसम्मका लागि कमल खड्कालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।